हामी भिडियो बनाउनको लागि चाहिँ डाँडातिर आइसक्यौँ होइन। मैले कोट लगाएको छु। के अरे भाइ चाहिँ सनम तेरी कसम मुभीको त्यो रुखमा चाहिँ के अरे त्यो यस्तो टाँसिएर के के बनाउ भन्छ नि, हो त्यो भिडियो बनाउँछ अरे। अनि सब केटाहरूले सेटअप ल्याएर उहाँ पुरै हामी उहाँ पर जानुपर्छ गाइज।
हिरो चाहिँ यहाँ पछाडि कुद्दै कुद्दै आउँदैछ गाइज।
हिरो चाहिँ पछाडिको कुदेर आउँदैछ होइन। So hello guys, welcome to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अहिले चाहिँ म उठिसकेर पनि मैले जुठो भाँडाहरू सबै मोलिसकेँ। अनि भाँडासाँडा मोलेर अनि खाना पनि मैले बसाइदिइसकेको छु गाइज। देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हाम्रो आलु पनि उसिन्न आँटिसकेको छ। मैले चाहिँ आलु उसिनेर सब्जी बनाउन लागेको होइन। मिठो पनि लाग्छ अनि सजिलो पनि, त्यही भएर यो कतिखेर पाक्छ भन्ने कुरा हो। एक सिटी त हानिसक्यो होइन। सो फाइनली मैले आलु पनि उसिनिसकेँ। अहिले आलु पनि उसिनिसक्यो है, देख्न सक्नुहुन्छ गाइज। अब यसलाई के अरे आलु बोक्रा सोक्रा छिलेर अनि यसलाई म्यास गरेर चाहिँ अनि हामीले पकाउनु पर्छ यसलाई। कराई पनि बसाइदिइसकेँ। सो गाइज अहिले चाहिँ मैले खाना पनि खाइसकेँ होइन। अनि खाना खाएर ब्रस गर्न थालिसकेँ। मैले खाना खाएको छु भनेर पत्याउनु हुन्न होला। देख्न सक्नुहुन्छ मैले भिडियो बनाउनु पाइनँ होइन। तरकारी पकाउँदा पकाउँदै भाइको साथीहरू आएछन् अनि मैले भिडियो बनाइनँ।
ओहो के हो?
कहाँ पुगेर?
अब हिँडेको।
कहाँ? बिहेमा चाहिँ किन जान आँटेको?
मेरो बिहे होइन, उसको भाइको।
कसको?
त्यहाँबाट आन्टीको।
दिदीको।
दिदीको भाइको बिहा छ नि, भाइको होइन, अनि हिँडेको।
कोट त राम्रो छ त।
अनि के राम्रो नभए के त नि?
क्यामेरामा तपाईँको हिँड्छौँ आएको छ।
अनि मेरो भाइ यति राम्रो भएको छ नि के अनि अब मेरो भाइले अब कहिले अब बाजा गर्ने हो जानु पर्छ।
तपाईँलाई बोलाउँछु नि त म।
बोलाएकै हो त तपाईँलाई। पञ्चे बाजा बजाउने नबजाउने?
पञ्चे बाजा, डेक सेक, बुफर सबै हो बजाउने। तर 32 गते चाहिँ कहिले आउँछ भनेको।
अब ऊ सोध्नु न आन्टीले।
हो ऊ रुमाल झर रुमाल। भेना पनि आयो र हिरो आमा हट बुवा भेना र भेनाको बुढी कडा जाडो भयो, ठ्याक्कै थाहा पाउनु भयो।
होइन, जाडो हुन्छ नि त नि।
भेनालाई पनि जाडो भयो।
जाडो भएर उहाँ दुईटा।
सुरुवाल त अनि सुर्केर माथि घुँडामा पुऱ्याउनु भएको छ त। तपाईँलाई म क्यामेरामा भाइरल गरेँ कि अस्ति मैले।
त्यो होइन यो।
कति माया गरेका भेनाले।
वाउ, भेनाको माया देखेर म यहाँ पागल हुन आँटिसकेँ।
म पनि पागल हुन आँटेँ।
ओइ कुन गीतमा नाच्ने त?
म नाच्ने।
झम्के फुली नाकेमा बुलाकी।
यसपालि त घरबारै होला कि।
होइन
सीता त लबडा पनि राख्नु।
दस पाँच छायामा नाच्नु।
लबडा पनि राख्नु।
कुन छायामा अरे?
दर्पण छायामा।
ल ल
लु गाइदिनु।
ल भेना गाइदिनु, दिदी नाच्नुहुन्छ ल। हो भेना, अहिले तपाईँलाई गाउनु न यहाँ, तपाईँलाई भाइरल बनाउने मै होइन। लु आउनु।
ए मलाई भाइरल बनाउने?
अँ।
हरे राम हरे राम हरे राम हरे राम हरे राम।
टिभीमा देखेको सबै संसारले हेर्छन् नानी। तिमीहरूलाई कसैले अहिलेसम्म त्यसरी देखाएको त छैन नि, तर सबै संसारमा हेर्छ।
हेर्नुहोस् न त, संसारमा विदेश त पुगिसक्यो मेरो फोटो।
हो त्यही यहाँ पुग्दैछ।
दसैँमा खिचाएको।
अनि आज विदेश होइन अमेरिका पुऱ्याउँछु म। चल्लाको त खुट्टै निक्लेको त प्लास्टिकबाट। के गरेको यो?
माइत गएको, मामालाई गएको। मेरो माइत उसको मामा।
अगाडि पछाडिबाट यस्तो ओढ्न नानी, पछाडिबाट ओढ्न आउँछ।
चल्लाको खुट्टा हो।
लु नाच कति राम्रो।
ल
म नाच्ने हौ।
ए नाच्नु।
ढिलो भइसक्यो।
ल
गाई जाँदा दिदी
नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
यो चालाले घरबार
हुँदैन।
भिनाजु यहाँ भिनाजु नाच्न आउनु। भिनाजु आगो कुकुर भएको
कहाँ हो कहाँ?
के पिता हे? दारू पिता है कि?
कस्तो राम्रो छ।
होइन।
ल गाइस, दिदी भिनाजु चाहिँ मामालाई यता आऊ दिदी।
मामालाई
तानेर लान। ल है गाइस, अब दिदी भिनाजु चाहिँ कता जानुहुँदैछ है?
झम्के फुली नाकैमा बुलाकी यसपालि त
खै नाच्दैन होइन
घर बाह्र होला
घरबार होला कि।
लु अब दिदी भिनाजु गाइस माइत जानु हुँदैछ। माइत कहाँ हो तपाईँको भनिदिनु त अरे?
12 घरे।
12 घर जानुहुन्छ, साथ साथमा उहाँहरूले एउटा सानो कुखुराको चल्ला पनि लिएर जानु हुँदैछ।
ल हामी दुईजना जाँदैछौँ भाइ।
जाने
अब हामी हिँडेको।
भोलि आउँछु।
भोलि आउने, माया नमार्नु, शुभयात्रा।
हो। सो गाइस अहिले चाहिँ म कलेजमा आइसकेँ होइन, साथी पनि छन्। के छ त यस्तो गर नि त वा पारा। सो अहिले चाहिँ म कलेजबाट नि फाइनली आइसकेँ होइन गाइस। अनि मैले कलेजबाट आउने बित्तिकै के खान लागेको छु भने चाउमिन। देख्न सक्नुहुन्छ क्या, दामी पारामा खाइदिउँ। बगाल छु बगाल। एउटा सानो सुटिङ गर्नु जानु लागेको, अब त्यो कबड्डी कबड्डी मुभीको डाइलगहरू, जस्तै अब त्यो सिनेमेटिक भिडियो भन्दा पनि डाइलगवाला भिडियो बनाउनको लागि अब यसो डाँडातिर जाउँ। अनि भाइ चाहिँ सनम तेरी कसम मुभीको
साइकल पनि चाहिन्छ त।
त्यो रुखवाला डाइलग बनाउँछु भन्दैछ। अनि यो भाइ चाहिँ कबड्डी कबड्डी ए डिरेक्टर होइन, क्यामेराम्यान हो यो। सो गाइस अब चाहिँ हामी भिडियो बनाउनु लागि चाहिँ डाँडातिर आइसक्यौँ होइन। मैले कोट लगाएको छु। के अरे भाइ चाहिँ सनम तेरी कसम मुभीको त्यो रुखमा चाहिँ के अरे त्यो यस्तो टाँसिएर के के बनाउ भन्छ नि, हो त्यो भिडियो बनाउँछ अरे। अनि सब केटाहरूले सेटअप ल्याएर उहाँ पुरै
हेलो गाइस, आज चाहिँ हामी भिडियो
गरिरहेछन्। हामी उहाँ पर जानुपर्छ गाइज।
हिरो चाहिँ यहाँ पछाडि कुद्दै कुद्दै आउँदैछ गाइस।
हिरो चाहिँ पछाडिको कुदेर आउँदैछ होइन। गाइज हाम्रो त्यहाँ सुटिङ हुँदैछ होइन, भाइसँग यता
ए बरु यसरी चाहिँ राम्रो हुने रहेछ,
ओरिजिनल बनाउँदैछ फेरि।
यसरी चाहिँ राम्रो हुने रहेछ नि।
क्यामेराम्यान यहाँ, भाइ यहाँ छ।
भन्छ ओरिजिनल भिडियो हुन्छ र
भिडियो यस्तै त हो नि,
यसले फोन त्यो सानो त।
साइड बारेको थियो,
अँ यस्तो दल।
होइन हौ, देखाएको मात्र।
साइड त हुँदैन। ल गाइज हामी भिडियो बनाउँदैछौँ है, यो हाम्रो सुटिङ हो।
रेडी 1 2
सुटिङ चाहिँ हाम्रो जारी नै छ गाइज होइन, देख्न सक्नुहुन्छ। दायाँ पारामा सुटिङ गर्दैछन् केटाहरूले।
ल यहाँभन्दा चाहिँ हुँदैन। छिटो बनाउँदा स्पिड गर्दा कस्तो हुन्छ?
ठिक छ,
यतिको मिहिनेत गरेर बनाउने तिमीहरूले जिन्दा यहाँ।
दामी भइरहेछ गाइज सुटिङ चाहिँ होइन, भरे भिडियो आउँछ। सो गाइज हामीले चाहिँ होइन रात पनि परिसक्यो, भिडियो सिडियो बनाइयो, सुटिङ गऱ्यो, भाइको सनम तेरी कसमको पनि बनाइयो।
खोला पर्दैन ल। अहिले म माथि नै खोला र।
सो अब आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मन परेमा चाहिँ होइन सेयर पनि गरिदिनु। सो आजको लागि यति नै भन्दै चाहिँ म आजको लागि बिदा माग्न चाहेँ हजुरहरूलाई। So bye bye.